बिस्वदिपजी, तपाईँ यो झापाको क्षेत्र नम्बर 5 साबिक झापाको क्षेत्र नम्बर 7 हुँदाखेरि तपाईँले केपी शर्मा ओलीलाई पराजित पनि गर्नुभएको थियो। तत्कालीन नेकपा माओवादीको तर्फबाट तपाईँ उम्मेदवार बन्नुभएको थियो। तपाईँसँग केपी ओलीलाई हराउने रणनीति मसँग छ, केपी ओलीलाई पनि बालेनलाई पनि भन्ने गरी तपाईँले भनिरहनु भएको छ। कस्तो रणनीति छ ओली र बालेन हराउने?
मूल रूपले म जनताप्रति उत्तरदायी छु, मतदाताप्रति उत्तरदायी छु। सधैँ तपाईँको जुन जनता र मतदाताहरूको दुःख सुखमा समस्यामा सँगसँगै म उहाँहरूसँगै रोएको पनि छु, उहाँहरूसँगै हाँसेको पनि छु। र सबैभन्दा ठुलो नैतिक बल भनेको मसँग तपाईँको चाहिँ के हो भन्दाखेरि सफा, मसँग सफा एउटा तपाईँको चाहिँ एउटा छवि छ। तपाईँहरूले देख्नुभयो मेरै ठाउँमा पुगेको र मै जस्तो तपाईँको चाहिँ के हो भन्दाखेरि पार्लियामेन्ट मेम्बर र संविधान सभा भएका मान्छेहरूले यो देशमा के केसम्म गरे। कोही देशको सम्पत्ति लुट्ने, कोही तपाईँको चाहिँ जनताको सम्पत्ति लुट्ने, नैतिक पतन हुनेसम्म कार्यहरू गरे। तर आज म त सामान्य तपाईँको चाहिँ खानपान तपाईँको पहिरन लगाएर तिनै जनताको शिरलाई ठाडो बनाएर उच्च बनाएर जनताको सेवामा खटिरहेको छु। हेर्नु, तपाईँले देख्नुभयो देशको प्रधानमन्त्री भएको मान्छेलाई मान्छेले ठोकिराखेका छन्, मन्त्री भएको मान्छेहरूलाई ठोकिराखेका छन्, दुई चारपल्ट सांसद भएका मान्छेहरूलाई ठोकिराखेका छन्। आज तपाईँको जनताले तपाईँ उनीहरूको घर खरानी बनाइदिए, तपाईँ उनीहरूको सम्पत्ति खरानी बनाइदिए। तपाईँले यो कुरो अध्ययन गर्नुभएको छ? बिस्वदिप यत्रो आन्दोलनमा नेपाली जनताले तपाईँ आक्रोशित भएर आन्दोलन गरिरहँदा पनि बिस्वदिप लिङ्देनको घरमा तपाईँको चाहिँ एउटा ढुङ्गा कसैले तपाईँले हानेन र जनताले जज गरे, जनताले माया गरे, जनताले न्याय गरे। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
ओके, अबको इलेक्सन झापा, हजुर हजुर ठिक छ,
आउनुहोस्, तपाईँ आउनुहोस्। तपाईँ टेलिफोनबाट भन्दा पनि सुन्नुहोस्, तपाईँ टेलिफोनबाट भन्दा पनि तपाईँ झापाको 5 नम्बर क्षेत्रमा आउनुहोस्, 7 दिन बस्नुहोस्। बिस्वदिप लिङ्देनले नैतिक पतन हुने र आर्थिक पतन हुने कुनै पनि एउटा मात्रै रेकर्ड तपाईँले मलाई दसैँ प्रमाणसहित दिनुहोस्, म राजनीतिबाट सन्यास लिन्छु। म त्यो मान्छे हो। त्यस कारणले यस्तो तपाईँको यस्तो एउटा तपाईँको चाहिँ त्यस्तो महत्त्वपूर्ण छवि बोकेको मान्छेलाई नेपाली जनताले, मतदाताले, परिवर्तनकामी शक्तिहरूले नबोकेर कसलाई बोक्छन्?
ओके, धन्यवाद, त्यो प्रतिबद्धताका लागि धन्यवाद।
एउटा। अब अर्को कुरो मैले भने तपाईँलाई, यत्रो तपाईँको सारा भ्रष्ट र बदमास फटाहरूलाई जनताले लखेटिरहँदा बिस्वदिप लिङ्देनको घरमा एउटा ढुङ्गो नहानिकन बिस्वदिप लिङ्देनलाई माया गरेर जनताले हुर्काएर बढाएर माया गरेर राखेको मान्छे हुँ बिस्वदिप लिङ्देन, होइन? भनेपछि अब तपाईँसँग मैले सूत्रको कुराकानी तपाईँले सोध्नुभयो, अहिले कसलाई हराउने कसलाई जिताउने सूत्र भन्ने बेला भएको छैन आदरणीय पत्रकार मित्र। त्यो सूत्र भन्ने समय भनेको अब तपाईँको चाहिँ जुन दिन तपाईँको चाहिँ उम्मेदवारी तपाईँको चाहिँ चयन हुन्छ, उम्मेदवारी दर्ता हुन्छ, दर्ता भए पछाडि मेरो आदरणीय पत्रकार मित्रहरू, तपाईँ जस्तो मित्रहरूलाई बोलाएर म तपाईँको सविस्तार भनौँला। अहिले म सबै कुरो भन्नु त्यति वाञ्छनीय ठान्दिनँ आदरणीय मित्र।
ओके, अब झापाको क्षेत्र नम्बर 5 को चुनावी चहल पहल र चर्चा जे सुनिरहेको छ, तपाईँले पनि जे विश्लेषण गरिरहनु भएको छ, खास गरेर एउटा पक्ष केपी ओली भनिरहेको छ, अर्को पक्ष बालेन भनिरहेको छ, होइन? तपाईँहरूले पनि अब आफ्नो उम्मेदवारी दर्ता गराउनु होला। अहिलेसम्म तपाईँहरूको तर्फबाट वा नेपाली काङ्ग्रेसको तर्फबाट यो भन्ने गरी यकिन झापाको क्षेत्र नम्बर 5 का लागि आइरहेको छैन। तपाईँहरू पनि पक्कै चुनावी मैदानमा उत्रनुहुन्छ। परिवर्तन झापा 5ले कसलाई भोट दिएर कसरी गर्न खोजिरहेका छन्?
म तपाईँ मित्रलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आदरणीय मित्र, तपाईँहरू देशभक्तको पक्षमा कलम चलाउनुहोस्। जनताको नोकर, जनतालाई तपाईँको मालिक बनाएर जनताको सेवा गरिरहने मान्छेहरूको पक्षमा कलम चलाइदिनुहोस् क्या। तपाईँहरू मिडियाका साथीहरू, तपाईँहरूको यो तपाईँको साथ सहयोगले देश उज्यालो बाटोमा हिँड्छ, देश भ्रष्टाचार मुक्त हुन्छ, समाज भ्रष्टाचार मुक्त हुन्छ। अब तपाईँहरू भन्नुहुन्छ तपाईँको फल्ना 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 मान्छे, म यति तपाईँलाई एउटा कुरो विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु आदरणीय मित्र भूमि भाइ, अबको दिनमा झापा 5 का जनताले सचेत छन्, दूरदर्शी हुनुहुन्छ उहाँहरूले अब देशभक्तलाई, जनताप्रति इमान्दार, जनताप्रति उत्तरदायी, जनतालाई पुजेर हिँड्ने मान्छेलाई आफ्नो जनप्रतिनिधि बनाएर व्यवस्थापिका संसदमा पठाउँदैछन्।
त्यसको अहिलेको उपयुक्त पात्र भनेको अहिलेको तपाईँको सबैभन्दा सुइटेबल मान्छे भनेको बिस्वदिप लिङ्देन हो भन्ने कुरा तपाईँहरू सर्च गर्नुहोस्, समाजमा सर्च गर्नुहोस्, मतदाताहरूको बिचमा सर्च गर्नुहोस् है। अहिलेसम्म दाग नलागेको, पदमा बसेर पनि दाग नलागेको मान्छे, पदमा बसेर पनि तपाईँको चाहिँ बदमासी नगरेको मान्छे को हो? सबैको घर जनताले जलाइरहँदा बिस्वदिप लिङ्देनको घरमा एउटा ढुङ्गा चाहिँ जनताले तपाईँको हान्नुको कारण के हो? यसको कस खोजेर तपाईँ कलम चलाइदिनुहोस् न प्लिज साथीहरू।
अरे विश्वदीपज्यू, तपाईँको नाम त पार्टीले योभन्दा अगाडि जुन प्रतिनिधिको नाम पठाउनु पर्ने थियो प्रतिनिधि सभाको प्रत्यक्ष तर्फमा त तपाईँको नामै छैन, 7 जनाको नाम पठाइएको छ। पहिलो नम्बरमा आयेन्द्र विक्रम नेमुवाङ हुनुहुन्छ, अन्तिममा हेर्ने हो भनेदेखि श्रीराम कार्की हुनुहुन्छ। खोइ त तपाईँको नाम?
सुन्नु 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 सुन्नु, तपाईँले हाम्रो तपाईँको पार्टीभित्र पनि समाजदारीहरू छन्, बुझ्नु नि। तपाईँको चाहिँ नि पार्टीले आवश्यकता महसुस गर्यो भने, फेरि पनि म भन्दैछु, पार्टीले आवश्यकता महसुस गर्यो भने तपाईँको चाहिँ जुनसुकै मान्छेलाई पार्टीको योग्य उम्मेदवार, क्षमतावान उम्मेदवारलाई पार्टीले टिकट दिने हो। ऐन्द्रजी पनि योग्य हुनुहुन्छ। अब चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि पदम पौडेलजी पनि योग्य हुनुहुन्छ, अन्य साथीहरू पनि योग्य हुनुहुन्छ। त्यो योग्यता मध्येमा बिस्वदिप लिङ्देन पनि तपाईँ आदरणीय मित्रले के सम्झिनु पर्यो भने योग्य हुनुहुन्छ, होइन?
हजुर।
त्यस कारणले अब तपाईँलाई मैले यति निवेदन गरेँ, हामी योग्य योग्यहरूको बिचबाट हामीलाई तपाईँको चाहिँ पार्टीले टिकट दिने हो है। अब हामी जसले तपाईँको चाहिँ टिकट पाए पनि नेपाली काङ्ग्रेसको झन्डा यसपालि झापा 5 मा फहराउँछ। म तपाईँलाई यो निवेदन गर्न चाहन्छु।